यहाँनिर अपरेसन यस्तोमा गरेको है, थाइरोइड फालेको साथीहरू। अनि अब सन्चो जस्तो लाग्दैछ तिम्मा?
खोइ के सन्चो जस्तो लाग्नु, झन् म त बिरामी जस्तो पो लाग्छ, नआएर खानु नरुच्दा र भोमिट आउँदा सकिएँ जस्तो लागेको छ।
होइन, निको हुन्छ अब एक दुई दिनसम्म त्यो पेटमा केही नभएर के।
हेलो एभ्रिवान, नमस्कार। म चाहिँ प्रभा राई। आज तपाईँहरूको माझमा फेरि पनि अर्को भिडियो लिएर चाहिँ आइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरहरूले यो चाहिँ के बनाइराखेको छ, के होला भनेर सोच्दै हुनुहुन्छ भने मैले चाहिँ यो कोदोबाट बनेको जाउलो बनाइराखेको छु। हामीले चाहिँ यसलाई औषधिको रूपमा पनि खाने गरेका छौँ। अलिकति बिरामी हुँदाखेरि तागत दिने औषधिको रूपमा पनि लिन्छौँ। रुगामर्गी लागेको टाइममा पनि हामी चाहिँ यो बनाएर गाउँघरमा खान्छौँ। तर मैले आज चाहिँ हस्पिटल लानको लागि बनाउँदैछु। मेरो ठुली आमा भनौँ न, बडी आमा होइन, हजुरहरूले त्योभन्दा चाहिँ बुझ्नुहुन्छ होला। हामी चाहिँ राईहरूले तिम्मा भनेर सम्बोधन गर्छौँ। मेरो तिम्मालाई चाहिँ सानो थाइरोइडको अपरेसन भएको थियो। उहाँको अपरेसन सक्सेस पनि भइसक्यो र उहाँलाई चाहिँ हल्का रुगा मर्गी पनि लागेको, प्लस केही पनि खान मन नपरेको भएर चाहिँ अब बिरामी हुँदाखेरि अब सम्झना आउँछ नि त, अनि यो चाहिँ खान्छु भन्ने जस्तो कुरा गर्नु भएर म चाहिँ यो बनाएर लाँदैछु। यसलाई चाहिँ तपाईँहरूले यसै गरेर बनाउनुहोस् होला। नुन थोरै बेसार हालेर उमाल्नुपर्छ। अनि हामीले चाहिँ यसलाई कोदोको खोले पनि भन्छौँ पूर्वतिर चाहिँ। अब तपाईँहरूले कतिले नबुझ्नु पनि हुन्छ, त्यसैले मैले कोदोबाट बनेको जाउलो भन्दैछु। यो चाहिँ पिठोलाई हालेर उमालेको। अनि म चाहिँ हस्पिटलतिर आज तिम्मालाई पनि म भेट्न चाहिँ जाँदैछु। अनि यो चाहिँ फटाफट पकाएर अनि टिफिनमा प्याक गरेर म चाहिँ जाँदैछु। साथीहरू आउनुहोस्, मैले चाहिँ यसो सम्झनाको लागि छोटो भिडियो पनि बनाउने प्रयास गरेको छु। अनि मैले चाहिँ यहाँ टिफिन बक्समा हाली पनि सकेँ। अब चाहिँ हस्पिटलतिर लागौँ।
ल त एभ्रिवान, म चाहिँ रेडी भएर पनि अब चाहिँ हिँड्न लागिसकेँ। अब चाहिँ हिँडेको, अन्तिमसम्म हेरेर साथ दिनु होला है त एभ्रिवान। यस्तै थियो।
ल त एभ्रिवान, म चाहिँ हस्पिटल पनि पुगिसकेँ। यहाँ लिफ्ट कुर्दैछु। म चाहिँ हस्पिटलको गेटैबाट बनाउँदै जान्छु सोचेको थिएँ, तर त्यहाँ पुगेपछि भस्सके बिर्सेछु। भिडियो बनाउनु छोडिसकेपछि म त एकदम बिर्सिने बानी छ है, कसैले सम्झाइदिनुपर्छ। तर आज त कोही पनि थिएन, म एक्लै गएको थिएँ। अनि हस्पिटलतिरको यो चाहिँ नेपाल क्यान्सर हस्पिटल ललितपुरमा रहेको छ। यो चाहिँ ग्राउन्ड फ्लोर हो साथीहरू। म चाहिँ अब जाँदैछु, लिफ्ट कुर्दैछु, लिफ्ट आएकै छैन। त्यही हो साथीहरू, अब हस्पिटलतिर सबैतिर अब भिडियो बनाउने अलाउड पनि हुँदैन कति, अनि मैले छोटो छोटो भिडियोहरू मात्रै लिएको छु। म चाहिँ ठ्याक्क दिउँसोको टाइममा, दिउँसो 11 बजे पछिको टाइममा गएर होला लिफ्ट पनि खाली छ, नभए यति धेरै प्याक हुन्छ कि यहाँ भरि सामानहरू कोहीले बोकिराखेको हुन्छ अनि कति धेरै प्याक हुन्छ। आज चाहिँ दिउँसोको टाइम भएर होला, तर पहिला हेरिकन अलिकति थोरै जस्तो पनि लाग्यो होइन। बिरामीहरूको सङ्ख्या पनि अब अलिकति कम जस्तो लाग्यो। बिरामी भएको वार्डमा म चाहिँ पुगी पनि सकेँ अनि म चाहिँ जाँदैछु, यहीँ हो।
हेलो, भिडियो गर्दै गर्दै आएको छु आज।
म चाहिँ पुगी पनि सकेँ। हस्पिटलको रुम चाहिँ यस्तो रहेको छ।
दाई छोराहरू।
म चाहिँ हिजो अस्ति पनि आइसकेको थिएँ। अनि हाम्रो मम्मी तिम्बाहरूले चाहिँ नाकमा ढुङ्ग्री मुन्द्री लाउने बानी भएर होला यो अपरेसनको बेलामा खोल्नु पर्यो, अनौठो लागिरहेको।
अनि यहाँ टिममा चाहिँ हेर्नु अहिले त अलिकति उज्यालो अनुहार भइसक्यो त।
होइन, भोमिट आएर भनेर।
आइरहेछ अहिले पनि भमिट?
अझ
अहिले पनि भमिट आइरहेछ?
भुँडी बटारेपछि आइहाल्छ, के गर्नु त।
हो र, गरी पनि रहनु भएको छ? भमिट पनि गरिरहनु भएको छ?
गरेको छु त अनि।
हो र?
अघि बिस्कुट खाएको गरिहालेको, अनि हस्पिटलले के तल दिएको खाएको, तल भुइँमा झरेको गरिहालेको।
ए, आज यस्तो भिडियो बनाउनु जाँगर चलेर बनाउनु खोजेको। ल यस्तै छ हजुर।
दिदीलाई दुःख भयो।
ल तिमीलाई चाहिँ खाना नरुचेर
कस्तो विजयको सासु कि दाजुको सासु आएको थियो कि यहाँ?
निको भइसक्नु भएको। अब विजय दाईको सासु होला।
विजय दाईको सासु मलाई के थाहा।
उहाँ त फेरि सबैलाई भेट्न जान्छ नि त, विजय दाईको सासू सबैलाई भेट्न जान्छ, कोही बिरामी भएको भने गइहाल्छ त्यो बजु चाहिँ आउँछ। राति आउँछ। तिम्माको चाहिँ यहाँनिर अपरेसन यस्तोमा गरेको है, थाइरोइड फालेको साथीहरू। अनि अब टाँका खोल्नै बाँकी छ।
फेरि नखोल्ने हो, नखोल्ने कपाल मिल्दैन अरे यो।
मिल्दैन नि। अनि अब सबै ठिक, घाउहरू पनि ठिक भइसक्यो, तर अहिले चाहिँ खाना चाहिँ रुचेको छैन एउटा हाम्रो तिम्मालाई, त्यही मात्रै हो। अलिक पेट बटारेर बमिट भइहाल्छ अरे होइन।
पेट
सिस्टरहरू पनि सबै गनायो भन्नुहुन्छ, त्यति मात्रै हो।
के गर्नु, केही मन पर्दैन।
अनि कतिको अब सन्चो जस्तो लाग्दैछ तिम्मा?
खोइ के सन्चो जस्तो लाग्नु, झन् म त बिरामी जस्तो पो लाग्छ, गनाएर खानु नरुच्दा र भोमिट आउँदा सकिएँ जस्तो लागेको छ।
होइन, निको हुन्छ अब एक दुई दिनसम्म त्यो पेटमा केही नभएर के त्यस्तो भएको।
खानु कति साह्रो कति साह्रो।
कि झोलामा लाने त?
यहाँतिर हाम्रो कुरुवाहरू चाहिँ तिनजना छ कुरुवाहरू भाइहरू। यसो तिम्माको भिडियो भोलि पर्सि हेर्नु, भोलि पर्सि हेर्नु, म यस्तो भएको थिएँ रहेछु भनेर मैले यहाँ भिडियो गरेछु भने कि।
हजुर। ए।
अनि हामी गफ गर्दा गर्दै ठ्याक्कै डक्टरहरू आइपुग्नु भयो। अनि हाम्रो तिम्मालाई चाहिँ त्यही कब्जियतले गर्दाखेरि भमिटिङ हुने, खाना मन नपर्ने, गनाउने भइरहेको थियो नि त। अनि त्यही चाहिँ सफा गरिदिँदै हुनुहुन्छ। प्रब्लम भनेको अब हाम्रो तिम्मालाई त्यही खाना नरुच्ने, कब्जियत हुने त्यति मात्रै हो, नभए अरू त घाँटीको त्यो अपरेसनको भागहरू पनि सबै ठिक हुन थालिसक्यो। अनि म चाहिँ यहाँ टोयलेटमा गएर भिडियो बनाउँदैछु। साथीहरू, हाम्रो चाहिँ केही समय गफसफ भयो भाइहरूसँग पनि, प्लस तिम्मासँग पनि हल्का गफ गरेँ। मैले तपाईँहरूलाई बिरामीको अवस्था देखाइहालेँ होइन। हाम्रो तिम्मा चाहिँ एकदम फ्रेसै हुनुहुन्छ। अलिकति प्रब्लम भनेको त्यही कब्जियतको मात्रै हो। अनि म चाहिँ ठ्याक्क लाएर लिफ्टबाट फेरि ग्राउन्ड फ्लोरतिर पनि झरिसकेँ। अनि म चाहिँ अहिले यहाँबाट भिडियो गर्दै बाहिर निस्किँदैछु। मेरो चाहिँ हृदय लिने स्कुलबाट आउने टाइम पनि भइसक्यो। मेरो चाहिँ घरबाट नजिकै छ यो अस्पताल। अनि सायद मैले यो भिडियो पोस्ट गर्ने समयमा चाहिँ तिमीलाई डिस्चार्ज पनि भइसक्नुहुन्छ होला। यो हस्पिटल चाहिँ मेरो एरियाबाट नजिकै, मेरै एरियामा पर्छ भन्दा पनि हुन्छ। मैले चाहिँ यतातिर पार्किङ गरेको थिएँ। यतातिर तपाईँहरूले एटिएम पनि देख्न सक्नुहुन्छ। यो तल चाहिँ हस्पिटलको क्यान्टिन रहेको छ। मैले चाहिँ यहाँ स्कुटी पार्किङ गरेको थिएँ। अनि तिम्मालाई फेरि पनि गेट वेल सुन। अनि मैले तिम्माको अवस्था पनि तपाईँहरूलाई देखाइहालेँ। सबै ठिकै छ, सबै अब ठिक भइसक्यो। प्रब्लम भनेको त्यति मात्रै छ, अरू सबै ठिकै छ। यहाँबाट स्कुटी निकालेर घरतर्फ लाग्दैछु। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye everyone.